दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व राजनीतिक विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? आज मन्त्री परिषद बैठक बस्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीको यो चीन भ्रमणको विषयलाई लिएर सत्तारूढ दलभित्रै कतै विवाद त सुरु होइन भन्ने चिन्ताको विषय पनि छ यतिखेर। अब चीन भ्रमणको क्रममा बीआरआई सम्झौता केपी शर्मा ओली प्रधानमन्त्रीले अगाडि बढाउने भन्ने चर्चा पनि सुनिन्छ। अब काङ्ग्रेसले यसलाई कसरी हेर्ला र सँगसँगै यो चीन भ्रमण चाहिँ भारत सरकारले प्रधानमन्त्री भइसकेपछि चाहिँ निमन्त्रणा गर्थ्यो भारत भ्रमणको लागि। यसपटक नरेन्द्र मोदीले कुनै चासो देखाएको अवस्था छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले निम्तो नआइरहँदाखेरि चाहिँ यो त्यसैको प्रतिक्रिया स्वरूप चाहिँ यो चीन भ्रमण गरे ओलीले भन्ने विश्लेषण पनि भइरहेको छ होइन। यो भ्रमणले कस्तो किसिमको परिस्थिति निर्माण होला, खास गरी बीआरआई सम्झौता अगाडि बढाएको बखतमा चाहिँ नेपालको राजनीतिमा कस्तो किसिमको प्रभाव पर्ला?
अब के छ भने यो चीनको भ्रमण, यसपालिको भ्रमण चाहिँ नि केपी शर्मा ओलीको लागि फलदायी हुँदैन, नोक्सान हुन्छ केपी शर्मा ओलीको स्पेसल्ली है। र अब देशलाई पनि नोक्सान त भइहाल्छ, केपीलाई नोक्सान हुन्छ कि देशलाई नोक्सान हुन्छ। अब यहाँ कुरो के छ भने यो चाहिँ नि भ्रमण चीनले चाहिँ नि बोलाएको सौहार्दतापूर्ण तरिकाले बोलाएको होइन। परराष्ट्र मन्त्रालय अन्तर्गत बोलाका बोला बोलाका बोला भनेर चाहिँ नि करेस्पोन्डेन्स गरिसकेपछि झटारो हानेको है एकतिर। अर्कोतिर चाहिँ तपाईँको चिनिया कम्युनिस्ट पार्टीले यहाँको चाहिँ नेकपा एमालेका प्रतिनिधि पनि बोलाएको छ। अहिले गइसके उनीहरू अर्कै प्रान्तमा जान्छन्। जुनसुकै प्रान्तमा गए पनि आखिर त तपाईँको के भने नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नि प्रतिनिधिको रूपमा गएको हुनाले, निमन्त्रणा गएको हुनाले आसन्न जुन चाहिँ नि निमन्त्रणा छ, भ्रमण छ, त्यसलाई पनि केही न केही यिनीहरू बोलेर आउँछन् भन्छन् होइन। र त्यहाँ बाध्य पनि बनाउँछन् होला केही होइन त्यो टोलीलाई। अब त्यो टोलीलाई के रिपोर्ट गर्छ केपीलाई आएर, केपी शर्मा ओलीलाई आएर, त त्यसपछि अनि केपीको चाहिँ नि पूर्ण तयारी हुन्छ। अब यहाँ कुरो के छ भने बीआरआई सम्बन्धमा कुरा हुने हो भने हामी चाहिँ स्वागत गर्छौँ भने जस्तो किसिमबाट साउन्ड उनीहरूले गरिसके है।
हो,
बीआरआईको तयारीको लागि केपी शर्मा ओली चाहिँ नि गएर बालुवाटारमा बसेर शेरबहादुर देउवा र दुईवटा महामन्त्री, काङ्ग्रेसका महामन्त्रीलाई बोलाएर आफ्नो चाहिँ मतलब कि तर्फबाट विष्णुलाई राखेर मिटिङ भयो है। नेकपा एमालेबाट विष्णु र
रिमाल।
रिमाल है। त्यसपछि चाहिँ तपाईँको उताको तर्फबाट चाहिँ दुई महामन्त्री गगन र शर्मा। त अब यिनीहरूले चाहिँ नि मतलब त्यहाँ कुरो मिलेन, मुख मिलेन। मुख किन मिलेन भने बीआरआईलाई तिमी अहिले छुँदै नछौ, त्यो छुँदाखेरि भोलि कुटनीतिक कुनै मर्यादा हनन हुनसक्छ, भारतसँग हाम्रो सम्बन्ध नराम्रो हुनसक्छ।
अनि प्रचण्डले त भनिसके नि फेरि भारतीय सञ्चार माध्यममा चीनको कार्ड खेल्दैछन् केपी शर्मा ओली भनेर।
हो ओलीले भने। अब फेरि बीआरआईलाई चाहिँ कुनै हालतले पनि मतलब के भने भारतले स्वीकृति दिँदैन। त्यो बीआरआई भनेको के हो भने त्यो तपाईँको पुरानो सिल्क मार्ग हो। त्यो पहिलेदेखिकै सिल्क मार्ग अन्तर्गत त्यो चाहिँ तपाईँको चाहिँ नि मतलब अफगानिस्तान हुँदै युरोप पुग्ने बाटो हो है। त अब त्यो चाहिँ नि कनेक्सन चाहिँ नि मतलब के भने कन्टिन्यू गर्न चाहन्छ चिनले।
चीन।
यद्यपि हामीले पहिलेदेखि नै त्यो मतलब के भने सिल्क मार्गलाई हामीले वास्ता गरेका थिएनौँ हाम्रो नेपालले, तर किन वास्ता गराउँदैछ भन्ने कुराको चाहिँ शङ्का चाहिँ नि के भने हामीले गर्नु पनि पर्दैन वास्तवमा, किन हाम्रो माथि माथिबाट जान्छ कि टिबेटबाट जाने भएको बाटो भएको हुनाले हामीसँग त्यसको कनेक्सन मात्र आउने हो होइन। त्यो पनि कनेक्सन पनि कहाँबाट आउँछ तपाईँको सिगाचेकबाट, अब तातो पानी कहिले तातो पानी बन्द गरिदिएछ होइन, यता चाहिँ तपाईँको चाहिँ अब केरुङ, यो दुईवटा नाका हो अहिलेलाई। त त्यसैले
अनि प्रधानमन्त्रीको भाषण छ नि केरुङ काठमाडौँ, काठमाडौँ रेल लगायतको भाषणमा पनि पटक पटक भनिरहँदाखेरि चाहिँ केपी शर्मा ओलीको चाहना बीआरआईलाई अगाडि बढाउने छ होइन।
होइन, केपी शर्माको चाहना चाहिँ के छ भने यथेष्ट चाहिँ हामीलाई चिनले सहयोग गरोस्, हामी कम्युनिस्ट पार्टी हो, उनीहरू कम्युनिस्ट पार्टी हो, हाम्रो चाहिँ कारणले चाहिँ नेपाल चाहिँ नि उदयमान भएको होस्, समृद्ध होस्, त्यस कारण रेल चलोस् भन्ने त त्यो इच्छा राखिहाल्छ नि। तर उसलाई थाहा छैन भारत उतापट्टि लौरो लिएर बसिरहेछ, अमेरिका लौरो लिएर बसिरहेछ। अब चिनको यो क्षेत्रमा चिनको चाहिँ मतलब के भने एउटा सम्प्रभुता कायम भयो भने मतलब के भारत धेरै कमजोर हुन्छ। किन अहिले भारतको सम्प्रभुता छ यहाँ, जस्तो अब चिन इन्डिया कन्टिनेन्टल भनेपछि तपाईँको यति ठुलो विशाल ठाउँ छ, मान्छे पनि हेर्ने हो भने सबै दृष्टिकोणबाट अमेरिकाभन्दा बलियो छ, रसियाभन्दा बलियो छ, चिनभन्दा बलियो छ अहिले भारत। इन्डियन कन्टिनेन्टल भन्नुहोस् न, इन्डियन कन्टिनेन्टलमा तपाईँको चाहिँ नि थाइल्यान्ड र श्रीलङ्का पनि आउँछ होइन, यो कन्टिनेन्टलभित्र पाकिस्तान र नेपाल पनि पस्छ। त यो किसिमको यो सम्प्रभुता जुन चाहिँ इन्डियाले चाहिँ जमाएर बसेको छ वर्ल्ड मार्केटमा, विश्वको चाहिँ मतलब के राजनैतिक परिवेशमा, भूगोलमा, त्यो कुरो चाहिँ अब चिनले चाहिँ हत्याउँदैछ। यदि सिल्क मार्गलाई यदि चाहिँ यसले कन्टिन्यू गर्यो भनेदेखि त सारा चाहिँ बिजनेसै मतलब के भने उसले चाहिँ मतलब के भने प्रभाव पार्न सक्छ। किन अहिलेसम्म आजको मितिसम्म चिनबाट माल आउँदा तपाईँको चिनबाट बाटोबाट आउनुभन्दा कलकत्ताबाट आउँदाखेरि हामीलाई सस्तो पर्छ, सस्तो, राम्रो, चाँडो, छिटो हुन्छ। हेर्नुहोस्, कुनै पनि सामान अहिले ल्हासाको लागि तपाईँको चाहिँ चिन सरकारले चाहिँ ल्हासाको लागि मगाउनु पऱ्यो भने पनि नेपाल थ्रु कलकत्ता हुँदै मगाउँछ। हेर्नुहोस् त बाल, कति विकट रहेछ ठाउँ त्यो ल्हासा भन्ने ठाउँ। चिनबाट पनि 3000 4000 किलोमिटर पर्छ। चिनको चाहिँ ठुलो तपाईँको चाहिँ नि अब छिन्दु भन्ने सहर भयो, तपाईँको चाहिँ नि के अरे क्यान्टन भन्ने सहर भयो, ग्वाङचौ भन्ने सहर भयो होइन, त्यसो तपाईँको साङ्घाई भन्ने सहर त धेरै टाढा पर्छ कि ल्हासाबाट। ल्हासाबाट सबैभन्दा नजिक बोर्डर भनेको तपाईँको चाहिँ नि मतलब के भने कलकत्ता। कलकत्ताभन्दा नजिकको सी बोर्डर ल्हासाको हुँदै होइन, अरू कुनै पनि छैन हेर्नुहोस्। त्यसैले ल्हासाको लागि, तिब्बतको लागि वास्तवमा नेपालसँगको कनेक्टिभिटी भएन भने ल्हासालाई विकास गर्न सक्दैन उसले, धेरै टाढा छ हेर्नुहोस्। अब उसबाट चाहिँ छिन्दुबाट बसेर हिँडे, रेल बसेर हिँड्यो भने 4 दिन लाग्छ रेलमा, त्यो उसमा आइपुग्न के ल्हासा आइपुग्ने हेर्नु त। त्यो बाटोहरू म हिँडेको हुनाले मलाई चाहिँ जानकारी छ। अब
पार्वन सम्झौता पनि भएको छ होइन, केपी शर्मा ओलीकै पालामा।
होइन पार्वन सम्झौता त भएको छ त, मतलब के गर्नु, किन नाकाबन्दी गरे त अहिले? यो गएको वर्ष किन नाकाबन्दी गरे? पार्वन सम्झौता भएको भए यिनीहरूले त्यतिसम्म खोलाउन सक्दैन। केरुङमा अहिले चाहिँ कैयौँ चाहिँ तपाईँको ट्रकहरू रुकिरहेछ, तातोपानीमा अहिले चाहिँ सयौँ ट्रक रुकिरहेछ, सबै चाहिँ तपाईँको फलफुलहरू ल्याएको चाहिँ बिग्रिसक्यो। सरकारलाई यो मतलबै छैन कि कति मान्छे नोक्सान, लाखौँ लाख करोडौँ करोड मतलब के भने तपाईँको चाहिँ व्यापारीहरू नोक्सान भइसक्यो। उनीहरू कहाँ बोल्न जाने, कहाँ कराउन जाने? देउता भाग्ने बाहेक केही छैन उपाय।
अब यो बिआरआई अगाडि बढेको अवस्थामा सरकार सत्ता गठबन्धनमा चाहिँ एउटा फाटो निम्त्याउँछ।
आउँछ आउँछ। बिआरआई भनेको के भने वास्तविकता भनौँ भने यदि राम्रो मतलब सञ्चालक सत्ताधारी राम्रा छन्, इमान्दार छन्, बेइमान छैनन् होइन, सन्तुलित किसिमबाट चाहिँ नि अब मतलब के भने दुईवटा छिमेकी राष्ट्रलाई सन्तुलित मतलब के सम्बन्ध कायम गर्न सक्यो भने बिआरआईले केही बिगार्दैन। होइन सन्तुलन
त्यति ठुलो त्यो खतराको विषय पनि छैन
त्यो त होइन, त्यो त होइन, खतराको विषय चाहिँ होइन।
राष्ट्रमाथि।
तर राष्ट्रले चाहिँ अर्कोले खतरा महसुस गर्न खोज्दा डर लाग्यो नि त। अब भोलि के
अब एमसिसी पास गर्न हुने, बिआरआई पास गर्न चाहिँ किन नहुने? बिआरआई अगाडि बढाउँदा चाहिँ
होइन, एमसिसी पास भनेको तपाईँको अमेरिकन चाहिँ नि एजेन्डा अनुसारको पास आएको होइन, त्यसमा भारतलाई सहयोग छ, किन भारतमा चाहिँ नि विद्युत लानको लागि गोरखपुर चाहिँ नि लाइन क्लियर गर्न उसको इन्ट्रेस्ट थियो। अब यता एमसिसीको आधारमा चाहिँ नि अमेरिकन चाहिँ नि मतलब के रुल्स एन्ड रेगुलेसनलाई नेपालमा लाद्न सजिलो थियो, लाद्यो पनि। अहिले तपाईँको हेर्नुहोस् कति नराम्रो छ। हामीले त 2 वर्ष कम्प्लिट मतलब हामीले 2 वर्ष विरोध गऱ्यौँ
बोजिनिकाहरू आन्दोलन गर्दैछन्, विद्युत प्राधिकरण धाइरहेको अवस्था।
हो। त्यसैले के छ भने तपाईँको यिनीहरूले राज्य गर्ने जानेनन् के, राज्य सञ्चालन गर्ने जानेनन्। एमसिआर ल्याउने, एमसिसी ल्याउनै नहुने प्रोजेक्ट हो हाम्रो लागि।
होइन, ओलीको यो चीन भ्रमण, बिआरआई, काङ्ग्रेसको असन्तुष्टि र प्रचण्डको 32 नम्बरको म्याजिकको फेरि कुरा उठ्नुमा के सम्बन्ध छ?
त्यो मैले अघि भने यस्तो होइन, प्रचण्डले त जसरी हुन्छ ओलीलाई कमजोर बनाउने र सत्ताच्युत गराउने काममा लागिरहेछन् है। कहिले भारतमा गएर भन्छन् यो चिन मतलब के भने पत्ता फ्याँक्दैछ, कार्ड फ्याँक्दैछ चोलीले भनेको छ। अब यता ओलीलाई पनि मतलब बिआरआईको प्रेसर आइराखेको छ है, एजेन्डा के पनि छैन। अब यता आशा के छ भने तपाईँको चाहिँ नि पोखराको चाहिँ इन्टरनेसनल एयरपोर्टको चाहिँ जुन 56-57 अर्ब रुपियाँ तपाईँको चाहिँ जुन ऋण छ एक्जिम ब्याङ्कको, अब त्यो ऋणलाई चाहिँ ग्रान्टमा परिणत गर्दाखेरि चीन सरकारले ब्याङ्कलाई लोन तिर्नु पर्यो अनि पो ग्रान्ट हुन्छ त।
ब्याङ्क
अब चिनले भनिसक्यो मतलब के भने यो तपाईँले पर्सनल चाहिँ नि एउटा कम्पनीसँग लिएको पैसा हामी चाहिँ राष्ट्रिय स्तरमा सोच्न सक्दैनौँ। यसको मतलब त पैसै दिया बराबर भइहाल्यो नि, फेरि ब्याङ्कलाई त तिर्नु पऱ्यो नि त। आखिर एक्जिम ब्याङ्कलाई चिन सरकारले पैसा दिनुपर्छ यहाँ चाहिँ त्यो कर्ण मतलब माफ गर्न, न त ऋण हो 50 सालको ऋण, फेरि ऋण पनि कति थाहा छ तपाईँलाई? 3%, 2.75% ब्याज प्रत्येक वर्ष तिर्नुपर्ने। अहिले तपाईँको 15देखि सुरु भएको योजना आज चाहिँ 24, 9 वर्ष भइसक्यो होइन।
त्यही ट्र्यापमा पार्ने चिन्ता काङ्ग्रेसको हो अथवा चाहिँ के हो?
होइन, अब काङ्ग्रेसले यदि चाहिँ नि लहै लहै गरेर केपी शर्मा ओलीको चाहिँ नि मतलब के भने उसमा सही गर्छ भने काङ्ग्रेसलाई पनि इन्डियाले छोडिदिन्छ। अहिलेसम्म काङ्ग्रेसलाई इन्डियाले छोडेको छैन है। र अब यही कारणले गर्दा अहिले चाहिँ तपाईँको पहिले नै आर्जु देउवा जापान हुँदै त्यसपछि तपाईँको चाहिँ मतलब के भने अगाडि नै बेजिङ पुगेर प्रोग्रामहरू बनाउनेवाला थियो, त्यो चेन्ज भइसक्यो अहिले। चेन्ज भएर अब एकैचोटि जाने भए भन्दाखेरि अग्रिम तयारी भएन, परराष्ट्र मन्त्री स्तरीय अग्रिम तयारी भएन। त्यो होचपोच हुन्छ, हुन नि सक्छ नहुन नि सक्छ, अझ झ्यापझुप लगाएर पास गर्दैन, के सिग्नेचर गराउन नि सक्छन्, गर्ने सिग्नेचर त परराष्ट्र मन्त्रीले हो फेरि होइन, प्रधानमन्त्रीले त होइन। अब परराष्ट्र मन्त्री भने को भने मतलब के भने देउवाको श्रीमती हो, देउवाको श्रीमती भन्नु र देउवा भन्नु एउटै कुरा हो। त्यस कारणले देउवा सतर्क छन् अहिले। अब के हुन्छ 17 गतेसम्म त्यसको अझ पनि हामीले हेर्नुपर्छ। वेट
17 गते वरपर उथल पुथलको सम्भावना छ।
एन्ड सी हुनसक्छ होइन। उथल पुथल भन्नुभन्दा त्यहाँ अब त्यो कस्तो किसिमको चाहिँ नि मतलब के भने अब नीति अख्तियार हुन्छ भन्ने कुरा अहिले बताउन सकिने अवस्था छैन।
परराष्ट्र मन्त्रीको कुरा निकालिहाल्नुभयो, कम्बोडिया भनेर दुर्गा प्रसाईले फेक डकुमेन्ट पेस गरे भनेर उनी पक्राउ परेर हिरासतमा अनुसन्धान भइरहेको अवस्था छ। कम्बोडिया भ्रमणको पनि चर्चा छ।
होइन, उनी कम्बोडिया भ्रमण चाहिँ नि मतलब के भने यो हेर्न जान लाग्यो हो। खास गरिकन कम्बोडियाको चाहिँ नि मतलब के भने के अरे आर्थिक अवस्था के छ त्यो अध्ययन गर्न जान लाग्यो हो। के अरे अब के सरकारी पैसामा घुम्ने त हो नि। आरजु देउवाले भोलि पर्सि पदमा बस्छिन् बस्दिनन् थाहा छैन। अहिले त जापान पनि जाने, कम्बोडिया जाने, अब चिन जाने, अस्ति भारत गएर आइन्, अमेरिका गएर आइन्, अब घुमे घुमै छन् नि अहिले सबै।
डडेलधुराको होइन, उहाँ त सर्कुलरै जारी भयो फुलमालासहित उपस्थित हुनु भनेर।
अनि त अब भन्नुहोस् त त्यो त्यस्तो पनि हुन्छ कहीँ, फुलमालासहित उपस्थित हुनु भनेपछि अब भोलिको भावी प्रधानमन्त्रीको रूपमा चाहिँ नि मतलब के भने देउवाले उभ्याउँदैछ, तर उनी कुनै हालतमा पनि देशको प्रधानमन्त्री हुन सक्दैनन्।
तर कसरी प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ अब पालो शेरबहादुर देउवाको हो भनेर उहाँले मिति तोकिदिनु भएको छ।
त सेर मिति तोके उहाँ त्यो सब रहनुहुन्छ। यहाँ त 17 गते अगाडि के हुन्छ त्यस्तो थाहा छैन, अगाडि केही हुनसक्छ, हो हुनसक्छ
17 गते अगाडि केही हुनसक्छ? प्रचण्डको 32 नम्बरको म्याजिकको कुरा जोडिन्छ यसमा?
होइन, जे पनि जोडिन सक्छ। 17 गते अगाडि पनि केही हुनसक्छ। अब यदि
तपाईँले 7 गते आन्दोलनलाई हेरेर त भन्नुभयो होइन,
होइन 7 गते आन्दोलन त दुर्गाको तुहाइदिइहाले यिनीहरूले, तुइयो है।
तुइयो। अब 7 गते नै फेरि अब श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव बुद्धको जन्मस्थल लुम्बिनीमा निर्मित 1000 बुद्ध मन्दिरको पूजा कार्यक्रममा सरिक होइबक्सनेको लागि यही मङ्सिर 7 गते शुक्रबार लुम्बिनी सवारी होइबक्सने छ भनेर संवाद सचिवालयले सूचना निकालेको छ।
अब यिनीहरूको आफ्नै 7 गते छ
यो आन्दोलन दुर्गाको आन्दोलन अथवा चाहिँ यहाँ 7 गते एमालेकै शक्ति प्रदर्शन छ, त्यो छल्न त जान लागेका होइन।
होइन, राजालाई के लिनु दिनु छ? निर्मल निवासै बसे पनि के फरक पर्थ्यो र उनलाई, किन छल्नु पर्ने? त्यसो नभन्नुहोस् न, राजालाई नमुस्नुहोस् अहिले।
होइन, दुर्गाको कार्यक्रम भएको बेलामा राजा काठमाडौँमा बस्दैन नि, विगतले बताउँछ नि त्यो
दुर्गा कार्यक्रम त मतलब के अब भोलि हुन सक्दैन भन्ने कुरा प्रष्ट देखिसक्यो। दुर्गा कार्यक्रमलाई उनले छल्नु पर्ने आवश्यकता नै छैन। दुर्गाको चाहिँ के राजाको ज्ञानेन्द्रको चाहिँ घाँटी जोडिया छ र नचाहिने कुरो नगर्नु न, छैन छैन, केही छैन।
जोडिएको छ भन्छन्। अब दुर्गा राजसंस्था राजसंस्था भनिरहेका छन्, ओली प्रचण्डलाई मिलाउने मान्छे अहिले राजसंस्था भनेर लागिरहेका छन्, अहिले जेलको कठघरामा छन्।
त्यो राष्ट्र त हामी पनि भनिरहेको छौँ, मेरो घाँटी जोडिया छ, ठिक छ, निस्किहाल्छ नि, कति कति दिन रहन्छ र,
निस्किन्छ दुर्गा प्रसाई।
निस्किहाल्छ नि यो। अनि किन ननिस्किनु, के अपराध गरेको छ र?
हेर्नु, त्यो फेक डकुमेन्ट प्रस्तुत गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ, भ्रम सिर्जना गर्न पाइन्छ जनतामा।
फेक डकुमेन्ट अनि फेक डकुमेन्टको उनलाई चाहिँ म जे पनि बोल्न जेल गर्नु, तर उनलाई चाहिँ दण्ड जरिवाना अथवा जेल सजाय हुनसक्छ।
त्यो मुद्दा लड्छ नि बाहिर बसेर।
तर रासोपाले फेरि अनुसन्धान हुनुपर्छ भन्यो नि बैठकले,
त्यही त रासोपाको अब कमजोरी देखियो यहाँ फेरि,
समर्थन गर्यो,
मतलब त्यो फेक डकुमेन्टलाई समर्थन गर्यो,
अनुसन्धान हुनुपर्छ भन्यो।
ठिक छ। त्यो फेक डकुमेन्टलाई चाहिँ मतलब त्यो अब जस्तो हाम्रो पहिलो दृष्टिमै फेक हो भनेर हामीले बोलिसकेका छौँ, त उसले किन भने हामीभन्दा त ऊ त मतलब के भने चौथो पार्टी हो नि, उसले त्यसरी बोल्नु हुँदैन क्या। ऊ त्यो यहाँ चाहिँ मतलब के रासोपाको केपी शर्मा ओलीप्रतिको चाहिँ वक्र दृष्टि सुरु भयो अब। मतलब केपी शर्माले अब पाएसम्म रासोपालाई सिद्ध्याइन्छ, ल कुरा त्यही हो कि रासोपाले मिस्टेक गर्यो यहाँनिर।
दोस्रो चरणको आन्दोलन गर्ने भनेको थियो, त्यो पनि त्यसबाट पनि पछि हट्यो। त्यहाँ धेरै प्रश्न उठ्यो होइन, आन्दोलन के को लागि गर्ने, रविलाई रिहाई गर्नको लागि गर्ने, भोलि के भन्ने, रवि रिहाई भएको अवस्थामा हामीले आन्दोलन गरे र छुटाएको भन्ने भनेर त्यहाँ भने नेताहरूले होइन।
हो हो, त्यस कारणले अब एउटा कुरो के क्लियर भयो भने रासोपा राजनैतिक पार्टी होइन भन्ने कुरा थाहा भयो अब प्रष्ट। कि राजनीतिक सुझबुझ भएको भए दुर्गा प्रसाईले फेक गरेको नगरेको कुरा चाहिँ मतलब के हो भने पुलिसको मतलब के अन्डरमा गइसकेपछि उनलाई बोल्न पनि के आवश्यकता, उसले भने पनि गइसकेको छ, नभने पनि गइसकेको छ। त्यो त केपी शर्मा चिडाउने त्यो रिजोल्युसन पास गर्यो नि त, निर्णय गर्यो नि त, हो कि भन्नु न। त्यो गर्नु भने केटाकेटीपन हो। उही अस्ति चाहिँ म स्याललाई छुटेर बाघ, बाघलाई छुटेर स्याल बन्दैन, म त बाघ हो भनेर निस्क्यो नि। बाघ भने मैले हिंस्रक हो भन्ने, हिंस्रक भनेको मान्छे खाने भन्ने, अब के मजा आयो बोल्नु।
अब के हुन्छ रविको केस चाहिँ के हुन्छ? अब काठमाडौँबाट पक्राउ पुर्जी जारी भएको अवस्था छ होइन, छविलाई ल्याउँदैछ, अब रविलाई पनि ल्याउने प्रक्रिया अगाडि बढ्दै होला।
होइन रविलाई फेरि मतलब थुना अब थप चाहिँ मतलब अनुसन्धान सुरु भइरहेको छ होइन। अब त्यही हो, उनले चाहिँ मासेको कुरालाई उनले कायमै छन् होइन। मेरो 15% हो, 15%मा मतलब के भने मेरो आफ्नो पर्सेन्टेजले जति चाहिँ गर्नुपर्छ म सहन तयार छु भनिसकेपछि त लगभग लगभग त्यही 10 करोड करिबको आयो, 10 करोडमा चाहिँ 1 करोड चाहिँ धरुरी राखेर छोडिदिइहाल्छ, अनि बाहिर बसेर मुद्दा लड्ने हो, उनलाई चाहिँ जिन्दगीमा राख्न सक्दैन। अब अर्को चाहिँ मतलब के सङ्गठित अपराध भन्ने कुरा जबसम्म जीवी समातिँदैन तबसम्म सङ्गठित अपराध चाहिँ पूर्वै हुँदैन हेर्नुहोस्। त्यसैले फेरि सङ्गठित अपराधमा मूल मान्छे नसमातिकन मतलब के भने शाखा मान्छे समातेर कारवाही अगाडि बढाउन मिल्दैन, त्यो पेन्डिङ गर्नै पर्छ फाइल। त्यो चाहिँ जबसम्म जीवी आउँदैन तबसम्म यसलाई अगाडि नबढाउने भनेर मुल्तबीमा राखिदिन्छ कि फाइल, फेरि त्यो पनि रहन सक्छ। धेरै कुरा कानुनी कुरा धेरै कुरा छ। त्यस कारणले यो मूल चाहिँ के हो भने जीवी राई नै हो यो रविको पक्राउको मूल नायिके है। अब दुर्गाको मूल नायिके भनेको दुर्गा आफै हो, किनभने उसले विश्वास गरेर त्यो चाहिँ फेक डकुमेन्टलाई सार्वजनिकरण गर्न नहुने थियो, त्यो चाहिँ उनको पनि कमजोरी देखियो त्यहाँ। अब हामीले हेर्दा केपी शर्मा ओलीले त्यत्रो पैसा लगानी गरेर भोलि चाहिँ रिटर्न ल्याउँदा कसले खाने त, खाने मान्छे छैन। हामीले हेरिरहेको छौँ कसरी चाहिँ लगानी गर्छ, उसका पनि छोरा नाति पनाति यताउता भइदियो भए ल भोलि चाहिँ छोरा नातिको लागि उसले इन्भेस्ट गर्यो भन्ने कुरा आयो, छोरा नाति छैन। त्यसैले त्यो चाहिँ नि त्यति चाहिँ बलियो भएन भनेर हामीले भनिहाल्यौँ नि।
अब यो बिचमा हेर्नुहोस्, सहकारी पीडितको आन्दोलनलाई समर्थन गर्ने भनेर रासोपाले भन्यो, सहकारी पीडितहरूले माइतीघर मण्डलामा कार्यक्रम गरे, प्रहरीसँग घम्साघम्सी पर्यो। हेर्नुहोस् त, अब यो सहकारी पीडितहरूको समस्या समाधान कसरी होला?
त्यसको लागि बेग्लै बोलौँ म, किनभने नि सहकारी पीडितको लागि वास्तवमा धेरै कुरो बोल्नुपर्छ।
तपाईँले बोलिदिनुहोस् न, 1 2 3 भनेर छोटकरीमा समग्रमा बताइदिनुहोस्।
सहकारी होइन अहिले यति होइन 1 2 3 होइन, समग्रमा मतलब के भने उच्चस्तरीय चाहिँ आयोग गठन गर्नुपर्छ, गृहको, प्रहरीको र चाहिँ तपाईँको चाहिँ प्रशासनको र कानुनी चाहिँ मतलब के भने अधिकार सम्पन्न चाहिँ आयोग गठन गर्नुपर्छ।
हेर्नुहोस् त, त्यहाँ नारा सहकारी पीडितहरू त्यहाँ नाराबाजी गरिरहेका छन्, 3 पुस्ते रोक्का गर सहकारी ठगहरूको भनिरहेका छन्।
हो, गर्नुपर्छ, गर्नुपर्छ, म सहमत छु त्यसमा। त्यसै कारणले त सहकारी पीडितलाई चाहिँ राहत दिनुको लागि म पनि एउटा सहकारी पीडित हो के, त्यस कारण म आफै पीडित छु है।
हो, तपाईँ आफै पीडित हुनुहुन्छ।
त्यसै सहकारी पीडितलाई राहत दिनुको लागि उच्चस्तरीय सर्वाधिकार सम्पन्न भन्छ आयोग गठन गर्नुपर्छ। त्यो आयोग कस्तो गठन गर्नुपर्छ भने फेरि फेरि सक्दैन, यही गर्नुपर्छ, मैले भने गर्नुपर्छ।
यो सरकारले साँच्चीकै सहकारी पीडितको बचत रकम फिर्ता गर्न सक्छ? उच्च स्तरीय छानबिन आयोग
सर्वाधिकार सम्पन्न उच्चस्तरीय छानबिन आयोग गठन गरेर म जस्ता मान्छेलाई त्यहाँ राख्नुपर्छ। अथवा म भने होइन है, म जस्ता अलिकति निष्पक्ष, इमान्दार होइन, कसैको प्रभावमा नपर्ने, जानकारी पनि भएको, प्रशासनको जानकारी भएको, न्यायको जानकारी भएको, होइन, वास्तविक नेपाल बुझेको, धर्म बुझेको मान्छे चाहियो। यो अन्ठे सन्ठे लन्ठे चाहिँ नि मतलब के उसको चाहिँ के अरे पार्टीका झोलेहरूलाई राखेर हुँदैन। ल हजुर,
अब 7 गतेको कुरा गरौँ। अब भोलिको कुराकानी गर्दाखेरि चाहिँ भोलि के देख्नुहुन्छ यहाँले? अब दुर्गाको त तुइयो भन्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ एक लाखभन्दा बढी मान्छे हुन्छन्,
5-7 करोड होइन, ठिक छ, 5-7 करोड उहाँको चाहिँ मतलब तहलाउनु थियो, त्यो तहलाउनुहुन्छ, भोलि खर्च गर्नुहुन्छ, 20, 25, 50 हजार मान्छे मतलब जम्मा हुन्छ। ल त्यही हो,
सहरी आगमनलाई बाधा नपुग्ने भनेर दरबार मार्ग सारेको भनेर दाबी गरेको छ।
त्यही त दरबार मार्ग देखाएर फुर्ती तेस्रो पटक हो यो। के होइन, के त्यो केपीले चाहिँ नारायण निटे अगाडि गर्नुको चाहिँ धेरै कुरो छ है, तर यो तेस्रोचोटि गर्दैछ।
नारायण अगाडि नै ओलीको ध्यान किन छ?
अब एउटा प्रश्नवाचक चिन्ह पक्कै छ है, त्यसबारेमा पछि कुरा गरौँला।
होइन, ठ्याक्कै बताइदिनुहोस् न तपाईँले अघिल्लो पटक नि भन्नुभएको थियो त कनेक्सनको विषयमा,
होइन अहिले बताउँदैन अहिले, त्यो भइहाल्यो त कनेक्सन मैले भने तेस्रो पटक किन गरिराखेको छ, अब त्यसको बारे पछि सल्लाह गरौँ न नि त।
आन्दोलनको तयारी अथवा चाहिँ यो एउटा ट्रायल हो यो।
जे पनि हुनसक्छ।
नारायण अगाडि कति मान्छे अट्दो रहेछ अथवा कसरी चाहिँ त्यहाँ कार्यक्रम गर्नुपर्ने रहेछ त्यसको ट्रायल हो।
त्यही त अब ती होइन, नारायण अगाडि 30,000 मान्छे आयो 1 लाख जस्तो देखिन्छ, कुरो त्यति हो। 30,000 मान्छे ल्यायो भने 1 लाख देखिन्छ र त्यो चाहिँ नि अलिकति मतलब के भने देखाउन सक्ने ठाउँ भएको हुनाले
राजासँग कनेक्सन केही छ यसमा जोडिएको राजसंस्थासँग?
राजासँग कनेक्सन छ, राजासँग कनेक्सन गर्ने पछिको लागि माध्यम हो यो, त्यो बताउला तपाईँलाई पछि। हस् हस्, धन्यवाद।
अन्तिममा केही भन्नु
फेरि अन्त्यमा सिद्धिगयो नि यार,
दर्शकहरूलाई केही भन्नु
भयो नि, एकदम ठिक छ,
देशको अवस्थाप्रति एकदमै चिन्तित छन्, चासो देखाएर बसेका छन्, के होला कसो होला हाम्रो भविष्य के भनेर बसिरहेका छन्।
एकदम एकदम चिन्तित होइन, चिन्तित छ नि त। अब उठ्नु पर्यो, अब उठ्नु पर्यो नि त। मैले अहिले सहकारीको लागि नि भनिदिइहालेँ, केपी शर्मा ओलीको चाहिँ मतलब के 17 गते अगाडि एउटा प्रश्न छ, त्यहाँबाट फर्केर आएपछि अर्को प्रश्न आउँछ। र अहिले चाहिँ नि मतलब के हो भनेदेखि परराष्ट्र मन्त्री प्रधानमन्त्रीको कुरो मिलेको छैन, त्यो त प्रश्न भइगयो नि। हस्,
फाटो छ,
कुरो मिलेको छैन भने फाटो कसरी भन्ने, मुख मिलेको छैन भन्नुहोस् न, फाटो छ नभन्नुहोस्,
त्यसले विस्फोट गराउन सक्छ।
केही पनि हुनसक्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।